बालेन शाहलाई यही सन्देश हो। हेर्नुहोस्, हाम्रो घर उठायो भने हामी उठेर जाने ठाउँ छैन, तेरै घर त्यहीँ नजिक छ, गैरी गाउँमा हामी छिमेकी हौँ, तिम्रो घरमा गएर अट्याक गर्छौँ, बस्छौँ, तिम्रो उहाँको चाहिँ रौतहटको जग्गा पनि कब्जा हुन्छ, यहाँको पनि कब्जा हुन्छ। त्यो राजु पाण्डे चुरीफुरी गऱ्यो भने त्यसको पनि बच्चा कहाँ पढ्छन्, त्यसको बुढी कहाँ छन्, हाम्रो छोरछोरी बुढीले चिल्लो बिल्लो भयो भने तिनीहरूको छोरीछोरी बुढीहरू चिल्लो बिल्लो पारिदिन्छ, बराबर हुन्छ।
राजु पाण्डे आतङ्कवादी हो, राजु पाण्डे आतङ्कवादी हो, त्यो नगर प्रहरी होइन। सुकुम्बासीलाई मार्ने पनि ऊ प्रहरी हुन्छ, प्रशासन हुन्छ। 10 खाएर चुरोट खाएर चाहिँ एसी रुममा बस्ने, आज यो खोलाको छेउमा बस्ने जनताहरूलाई दिनको रातै उसले मार्न खोजिरहेको र दोधार चलाएर त्यो आतङ्कवादी हुन्, नगर प्रहरी होइन तिनीहरू।
बालेन शाह स्थानीय सरकारले हटाउने भनेर मात्रै हामी यो देशको नागरिक होइन, हामी कहाँको नागरिक हौँ? हामी बालेन शाह चाहिँ तपाईँको मेयरमा नउठ्दादेखि बसिरहेको मान्छे छौँ त। उहाँले त छानबिन गर्नु पऱ्यो क्या, कस्तालाई सुकुम्बासी भन्ने, कस्तालाई हुकुमबासी भन्ने। विकास हुनुपर्छ, देशमा विकास हुनुहुन्न भनेकै छैन हामीले। विकास हुनुपर्छ, विकास सँगसँगै निकास चाहिँ हुनु पऱ्यो क्या। यत्र सारा गरिब बालबच्चाहरूलाई रुवाएर डोजर लाउँछु, डोजरकै उनको आतङ्कले त भएन होला नि।
बालेनजीलाई यति अनुरोध गर्छौँ, उसको बाको सम्पत्ति हामीलाई दिनु परेन, राजु पाण्डेले आफ्नो घरबाट सम्पत्ति ल्याएर दिनु परेन। श्रीपादको सरकारको हामी ऐलानी जग्गामा बसिरहेका छौँ, यो पनि गोल्छे सार्कीको जग्गा हो, पहिलाको चाहिँ बाढीले खाएको, सरकारको पनि होइन, बाटो उता पर्छ है। हामी नदी र उसको बिचमा रहेको जग्गामा हामी बसेका छौँ।
जहाँ जहाँ दोधार हान्न आउँछ त्यहाँ प्रतिकार गर्नको निम्ति देशव्यापीका सुकुम्बासीहरू बस चलेर आउँदैछन्। सुकुम्बासीलाई मार्न खोजेको बालेन शाहले यो, किनभने नि बालेन शाह भनेको कुन चाहिँ देशमा चाहिँ राजधानीमा सुकुम्बासी बसेको छैन भनौँ न, के अमेरिका देश हो यो?
हामी सुकुम्बासी भयौँ भने बालेनको घर पनि यहीँ छेउमा हो, त्यो पनि सुकुम्बासी हुन्छ। हाम्रो घर उठेपछि कहाँ जाने, त्यसै घर जाने हो।
कब्जा गर्नुहुन्छ बालेनको घरमा?
उसको बा आमालाई बाहिर निकाल्छौँ, हामी उसको घरमा बस्छौँ। झुपडी घर थियो हाम्रो, ऊ पक्की घरमा गएर बस्छौँ हामी।
अटिँदैन होला नि त।
यत्रो सबै गएर बस्ने, कोही छतमा बस्ने, कोही आँगनमा बस्ने।
उहाँले गरिबको झुप्रोमाथि डोजर लगाइसकेपछि त्यो जेनजी भाइहरूले के गर्छन्, भाइहरूले नै बुझ्लान्। हामीले उहाँ जस्तो आक्रमण ढङ्गले हामी जाँदैनौँ, किनभने कानुन सम्मत जानुपर्छ क्या।
तपाईँले त साथ दिनुभयो नि दुर्गा प्रसाईले, चित्त बुझाइ छैन
त्यस्तो तरिकाले साथ दिएर हुँदैन। दुर्गा प्रसाईसँग त प्रशस्ति पैसा छ नि त, बनाएर राख्दै भइहाल्यो नि त।
सुकुम्बासीको एउटा बस्ती नै बनाइदिए भयो।
बनाएर राख्दै भने 75-80 घर छ, लगाएर राख्दै भइगयो नि उहाँले, होइन? त्यस्तो त तपाईँको उहाँ 866 घर छ, मनारामा 800 घर छ, 77 बस्ती छ। दुर्गा प्रसाईले मात्रै होइन, देशको अङ्ग चलाउने मान्छेले गर्नु पर्यो। कसले उठाउँछ कसले पछार्छको कुरो भएन के।
के यो देशमा दोधार चलाएर सम्भव हुन्छ? दोधार चलाएर व्यवस्थापन हुन्छ? व्यवस्था भनेको चाहिँ जब गरिबको जब घर बासै जबै भत्काउँछ भने त्यो व्यवस्था हुन्छ। सरकार भनेको
भनेपछि तपाईँहरू काठमाडौँ महानगरपालिकाको प्रतिकारमा उत्रनुहुन्छ, अब मेयर शाह बालेनको प्रतिकारमा उत्रनुहुन्छ।
बालेन शाहले सुकुम्बासी जनतालाई मार्दैछ भने के मार्दैछ भने अनि सुकुम्बासीहरू चाहिँ टुलु टुलु हेर्छन् त।
आफू किडनीको रोग छँदैछ, अझ यसमा मुटुको रोग पनि लाग्छ कि जस्तो लागिरहेछ डरले, दिनदिनै आज भत्काउँछ कि भोलि भत्काउँछ भन्ने त्रासले गर्दाखेरि। र हामी यस्तो रोगी मान्छे अब यहाँबाट भत्काइहालेछ भने जाने कहाँ त?
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला म सुकुम्बासी बस्तीमा छु। विशेष गरी तिनकुने क्षेत्रमा रहेको गैरी धारा सुकुम्बासी बस्तीभित्र म रहेको छु। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले फेरि एकचोटि सुकुम्बासी बस्ती र अव्यवस्थित बस्तीहरूलाई हटाउने भन्दै सार्वजनिक रूपमा सूचना प्रकाशन गरे पश्चात यति बेला सुकुम्बासी बस्ती लगायतका बस्तीहरूमा एक किसिमको कोलाहल मचिएको अवस्था छ। यस बस्तीमा रहेका दुखी, रोगी, पीडित र बालबालिकाहरूमा कति बेला आफू घाँस, बाँस र कपासविहीन बन्न पर्ने हो भन्ने त्रास आएको छ। कति बेला आफ्ना घरहरू भत्किन्छन् र छानोविहीन भइन्छ भन्ने त्रास यी बस्तीहरूमा देखिन थालेको छ। आज हामी तिनकुने क्षेत्रमा रहेको यो गैरी धारा सुकुम्बासी बस्तीमा रहेर हामी विशेष संवाद गर्छौँ। यस क्षेत्रका बस्तीहरूमा के छ पछिल्लो अवस्था, काठमाडौँ महानगरपालिकाको उर्दीले भनौँ अथवा सूचनाले कतिको त्रास पैदा गरेको छ। हुन त पछिल्लो समय अभियन्ता दुर्गा प्रसाईले सुकुम्बासीहरूलाई बालेन्द्र शाहको घरमा आगो लगाउन पर्छ भन्दै अभिव्यक्तिहरू पनि दिइरहेका छन्। आफ्नो अभियानले साथ दिने र मङ्सिरको 7 गते हुने आन्दोलनमा सुकुम्बासीहरूले आफूलाई साथ दिन पर्ने भन्दै उनले आवाज पनि उठाइरहेका छन्। के छ सुकुम्बासी बस्तीको मनस्थिति? उनीहरू दुर्गा प्रसादसँग मिलेर जान चाहन्छन् अथवा बालेन्द्र शाहसँग समन्वय गर्न चाहन्छन्? यी सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। आउनुहोस्, यो संवाद तपाईँहरूमाझ राख्छौँ। सर नमस्कार, यहाँको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम भीमबहादुर गुरुङ हो। म यहीँ गैरी गाउँमा बस्छु।
रोगी हुनुहुँदो रहेछ, के भएको अलिकति बताइदिनुहोस्।
रोगी म, मेरो दुईटै मृगौला खराब छ। म आज 7 वर्षदेखि डायलिसिस गर्दै बसिरहेको छु।
सुकुम्बासी बस्तीमा बसेको तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले भन्नुभयो 7 वर्षदेखि डायलासिस गराइराख्नु भएको छ, उपचार गराइराख्नु भएको छ, गाह्रो साह्रो छ।
यहीँ सुकुम्बासी बस्तीमा छु।
यो दुःखको अवस्थामा काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई बस्ती खाली गर्नको निम्ति आह्वान गरेको छ। बस्ती छोड्ने तयारी के छ, मन विचार के छ यहाँहरूको?
यस्तो छ सर, अब छोड्ने त सक्ने कुरो भएन, तर आफू किडनीको रोग छँदैछ, अझ यसमा मुटुको रोग पनि लाग्छ कि जस्तो लागिरहेछ। डरले दिनदिनै आज भत्काउँछ कि भोलि भत्काउँछ भन्ने त्रासले गर्दाखेरि र हामी यस्तो रोगी मान्छे अब यहाँबाट भत्काइहालेछ भने जाने कहाँ त?
बालेन शाहको कारण थप रोग पनि थपिने डर भयो है। त्यसो भए तपाईँहरूलाई
हजुर, किडनीको रोग त छँदैछ, अब मुटुको रोग पनि थपिन्छ कि जस्तो लागिरहेछ सर।
फेरि काठमाडौँ महानगरपालिका त बालेन्द्र शाहले कति राम्रो काम गरेको छ, रोगीहरूको लागि, बिरामीहरूको लागि, विद्यार्थीहरूको लागि त अत्यन्तै राम्रो काम गरेको छ भन्छ नि, तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
यो बाहिर देखाउनको लागि राम्रो भइरहेको छ, हरेक चिज पनि राम्रो, चामल पनि हेर्दा बाहिर राम्रो हुन्छ, तर त्यो पलिस लगाएको हुन्छ के, त्यसले गर्दा त्यो टल्केको हुन्छ। बालेन शाहको पनि त्यही टल्काउने काम मात्रै भएको छ। त्यो टल्काउने दुई चारजना उनीहरूको आफ्नो पकेटको युट्युबरहरूले मात्रै टल्काइरहेको हो,
भनेपछि यो सबै देखिने आडम्बर मात्रै रह्यो।
आडम्बर मात्रै हो, वास्तवमा छैन। हामी के चाहन्छौँ भने सर, मलाई एउटा आशा के थियो भने अस्ति नै वाडा कार्यालय र सरकारले चाहिँ छानबिन आयोग गठन गरिरहेको थियो। अनि गाउँ गाउँमा टोल टोलमा चाहिँ छानबिन आउँछ गरे, अब तपाईँहरूको डिटेल लिने, तपाईँहरूको को सुकुम्बासी हो को होइन, के कसरी दिने नदिने भनेर चाहिँ तपाईँहरूको बारेमा चाहिँ उ गरेर अध्ययन गरेर दिन्छ अरे भनेर भन्यो। हामीलाई त्यही आशा लागेर चाहिँ हामी चाहिँ ढुक्क भएर बसेका थियौँ। भरे गएर त्यो छानबिन सरकारले त गठन गर्यो, तर महानगरपालिकाले त्यो आउनै दिएन, त्यसलाई महानगरले नै रोकिदियो।
महानगरले नै रोक्यो तपाईँहरू।
त्यो महानगरले अरू अरू जिल्लाहरूमा लागू भयो, तर काठमाडौँमा लागू हुन दिएन के त्यो।
अब काठमाडौँ महानगरले दिएको अल्टिमेटम त सकिने बेला भयो नि त, अब के छ तपाईँहरूको तयारी?
हामीलाई केही छैन, हामी केही छैन।
केही
हामी सुकुम्बासी भयौँ भने बालेनको घर पनि यहीँ छेउमा हो, त्यो पनि सुकुम्बासी हुन्छ। हाम्रो घर उठेपछि कहाँ जाने? त्यसै घर जाने हो।
कब्जा गर्नुहुन्छ बालेनको घरमा?
उसको बा आमालाई बाहिर निकाल्छौँ, हामी उसको घरमा बस्छौँ। झुपडी घर थियो हाम्रो, ऊ पक्की घरमा गएर बस्छौँ हामी।
अडिँदैन होला नि त।
न यत्रो सबै गएर बस्ने, कोही छतमा बस्ने, कोही आँगनमा बस्ने, गएर बस्दैपछि त बाध्यता भइहाल्छ नि उनीहरूलाई पनि।
बाबुरामले बनाइदिएको महल पनि त छ नि तपाईँहरूलाई, छुट्टै बनाइदिएको अपार्टमेन्ट, किन जानु भएन त्यहाँ चाहिँ?
त्यो चाहिँ एउटा सुँगुर पाल्ने खोर जस्तो छ। मान्छे हामी हो नि, सुँगुर त होइन। त्यो त्यहाँ अटाएर सुँगुर नै बस्ने त होइन। हामी त एउटै परिवारमा छोरा बुहारी नाति नातिना अटाउनु त अटाउँदैन। बाबुराम आफै सुँगुर जस्तो छ, त्यही भएर सुँगुरकै आफ्नै सोचको अनुसारको बनायो उसले, होइन। हामी त्यो अहिले हामी सानै सुकुम्बासी नै किन नहोस्, हामी स्वच्छ रूपमा आनन्दले आफ्नो ठाउँमा रमाएर बसिरहेका छौँ। हामीले बालेनजीलाई यति अनुरोध गर्छौँ, उसको बाको सम्पत्ति हामीलाई दिन परेन, राजु पाण्डेले आफ्नो घरबाट सम्पत्ति ल्याएर दिनु परेन। श्रीपाँचको सरकारको हामी ऐलानी जग्गामा बसिरहेका छौँ। यो पनि गोल्छे सार्कीको जग्गा हो, पहिलाको चाहिँ बाढीले खाएको, सरकारको पनि होइन, बाटो उता पर्छ है। हामी नदी र उसको बिचमा रहेको जग्गामा हामी बसेका छौँ र हामीले के चाहन्छौँ भने ठिक छ, यत्रो 15-20 वर्षदेखि हामी यहाँ बस्यौँ, हाम्रो बच्चाहरू सानो सानो थिए, अहिले आएर कलेज पढ्ने भइसके, यहीँ बसी बसी यहाँ अवसरको ठाउँ हो, मेला मजुरी गरेर पनि हामी खान पाउँछौँ, बालबच्चाहरू पढाइरहेका छौँ होइन। अब अहिले हामीलाई के चाहिएको हामी भने हाम्रो जति जग्गा छ त्यति चाहिँ मिटरले नापेर तिमीहरू यहीँ बस, थाहै नदेऊ, तर पनि तिमीहरू बस, तिमीहरूलाई हामी उठाउँदैनौँ है भनेर हामीलाई एउटा ढुक्क ग्यारेन्टी सरकारले दियो भने हामी कमसेकम ढुक्क भएर त बस्न सक्छौँ। तर
आज बालेन शाहलाई के सन्देश दिनुहुन्छ त तपाईँ?
बालेन शाहलाई यही सन्देश हो, हेर्नुहोस्, हाम्रो घर उठायो भने हामी उठेर जाने ठाउँ छैन, तेरै घर त्यहीँ नजिक छ, गैरी गाउँमा हामी छिमेकी हौँ, तिम्रो घरमा गएर अट्याक गर्छौँ बस्छौँ, तिम्रो उहाँको चाहिँ रौतहटको जग्गा पनि कब्जा हुन्छ, यहाँको पनि कब्जा हुन्छ। त्यो राजु पाण्डे चुरीफुरी गऱ्यो भने त्यसको पनि बच्चा कहाँ पढ्छन्, त्यसको बुढी कहाँ छन्। हाम्रो छोरछोरी बुढीले चिल्लो बिल्लो भयो भने तिनीहरूको छोरीछोरी बुढीहरू चिल्लो बिल्लो पारिदिन्छ, बराबर हुन्छ। हाम्रो घर कब्जा गऱ्यो भने तिनीहरूको कब्जा घरमा गएर बस्छौँ हामी।
तपाईँहरूलाई यसो भन्न धम्की दिँदा त फेरि कारवाही होला नि पुलिसले फेरि।
कुनै माइकीलालले हामीलाई गर्न सक्दैन। च्यालेन्ज गर्छौँ हामी अहिले, बालेनलाई च्यालेन्ज गर्छु, हाम्रो घर उठाएर देखाओस्। भोलि बिहान ऊ यहीँ गैरी गाउँमा उसको घर, उसको बा आमालाई बाहिर थुतेर उसको घर गएर हामी बस्छौँ। ल हेरौँ त ल कसरी उठाउँछ हामीलाई बस्तीलाई, हो कि नै भन्नुहोस् त। हामीले उसको घरको बाउको सम्पत्ति, उसको बाउ बाजेले कमाएर राखेको सम्पत्तिमा हामीले अट्याक गरेछौँ भने मेरो बाउको सम्पत्ति कब्जा गर्यो भन्यो, ऊ त हाम्रो देश नगरपिता हो। हामी सबै बराबर सन्तान एउटै बराबर हौँ, कोही धनी कोही गरिब छन्, एउटै घरका छोरछोरी पनि कोही बुद्धिमानी हुन्छन् कोही मूर्ख हुन्छन्, सबैलाई बराबर हेर्ने। मूर्खलाई चाहिँ लात हान्ने, बुद्धिमानलाई मात्रै कख्याउने हुन्छ? हुँदैन नि। यो देशमा गरिब पनि छन् धनी पनि छन्, सबैलाई बराबर हेर्नु पनि नगरपिताको कर्तव्य होइन। किन छुट्याउँछ हामीलाई भेदभाव? गरिब मान्छे होइन, गरिबको बाँच्ने अधिकार हक छैन? छ नि त। हामीलाई पनि बाँच्ने अधिकार छ, हामी पनि बाँच्न चाहन्छौँ। रात दिनको यो मुटुको रोगी बनेर आज उठाउँछु कि भोलि उठाउँछु भनेर डर र त्रासमा बाँच्नुभन्दा कि आएर उठाइहाल, उठाउँदैनौ भने हामीलाई यहाँ छोएर मात्रै देखाऊ, तिम्रो घरमा हामी गएर बाँच्छौँ। हामीलाई त के छ र, यहाँ उठायो भने झुप्डी यहाँ थियौँ, हामी पकिया गएर बस्छौँ।
हस्, धन्यवाद समय। हामीसँग विशेष संवादको निम्ति आम सुकुम्बासी सङ्घका अध्यक्ष कालबहादुर विक सर हुनुहुन्छ। कालबहादुर सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, हजुर नमस्कार।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाभित्र रहेका अव्यवस्थित बस्तीहरू, सुकुम्बासी बस्तीहरूलाई हटाउनको निम्ति काठमाडौँ महानगरपालिकाले एक हप्ते अल्टिमेटम जारी गरेको खबरहरू छ। अब तपाईँहरूको बस्ती एक हिसाबले हेर्ने हो भने धरापमा परेको छ। के छ सुकुम्बासीहरूको तयारी? कता सर्ने केही तयारी भएको छ अहिले?
होइन, हाम्रो जाने ठाउँ कहाँ छ र? सुकुम्बासीहरू अवश्य बसोबासहरू जाने ठाउँ कहाँ छ र, कहाँ सर्ने? तपाईँले अहिलेको हालमा सुकुम्बासी बस्तीमा जति महानगरले ज्यादती गरिरहेछ, जबरजस्ती उठीबास गरिरहेछ, त्यसको विरुद्धमा चाहिँ हाम्रो घोर भर्सना छ। नेपाल सरकारले एउटा चाहिँ भनौँ न महानगरले व्यवस्थापन गर्ने ठाउँमा उठीबास जहिले पनि गर्न खोजेकोमा आम सुकुम्बासीहरू 70 लाख सुकुम्बासीहरूले घोर भर्सना गर्न चाहन्छ। यो बस्ती मात्रै होइन, यो नेपाल अधिराज्य भएका बस्तीहरूका 70 लाख सुकुम्बासीहरू काठमाडौँ आउँदैछन्। 70 लाख सुकुम्बासीहरू काठमाडौँ आउँदैछन्। अब तपाईँले जहाँ जहाँ दोदर हान्न आउँछ त्यहाँ प्रतिकार गर्नको निम्ति देशव्यापीका सुकुम्बासीहरू बस चलेर आउँदैछन्।
त्यसो भए तपाईँहरू बालेन शाहलाई काठमाडौँ महानगरलाई नमान्ने, बस्ती नहटाउने होइन?
होइन, बालिन शाहको चाहिँ बालिन शाहले कानुन नमान्ने अनि सुकुम्बासीले मान्नुपर्ने हो र? के कानुन संविधानभन्दा बालिन शाह माथि हो? संविधानभन्दा माथि त बालिन शाह होइन नि। त्यो संविधान अनुसारले चाहिँ बालिन शाह मेयर बनेको हो नि। त्यो मेयर पद चाहिँ कुन चाहिँ के भोटाली शरणार्थीले भोट हालेर ऊ मेयर बने हो? यही सुकुम्बासीको जनताले भोट हालेर चाहिँ मेयर बनेको होइन।
त्यही त तपाईँहरूले नै भोट हाल्न पठाएको मेयरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ यो चाहिँ अव्यवस्थित रूपमा राखिएको सरकारी जमिन कब्जा गरेर बनाइएका घर टहरा र संरचनाहरू हटाउनुहोस्, व्यवस्थित ढङ्गबाट जान पर्यो, यहाँबाट हट्नुहोस्, सरकारले बनाइदिएको अपार्टमेन्टमा सर्नुहोस् भनिराख्नु भएको छ तपाईँहरूलाई। नसर्ने तपाईँहरू?
सुकुम्बासीलाई जब हटाउने भन्ने कुरा नि बालिन शाहले सुकुम्बासीलाई मार्न खोजेको,
बालेन शाहले सुकुम्बासीलाई मार्न खोजे
सुकुम्बासीलाई मार्न खोजेको बालिन शाहले। यो किनभने नि बालिन शाह भनेको कुन चाहिँ देशमा चाहिँ राजधानीमा सुकुम्बासी बसेको छैन। भनौँ न के अमेरिका देश हो यो? अमेरिका देशमा त सुकुम्बासी छ, विभिन्न कुन पनि देशमा सुकुम्बासी छैन। बालिन शाहले अव्यवस्थित बसोबास मानव जातिलाई मार्न खोजेको यो उसकोले यो ध्यान आकर्षण गर्नुहोस्। यो प्रत्येक नागरिकहरूलाई बालिन शाहले मार्न खोजिरहेछ। के यो देशमा दोधार चलाएर सम्भव हुन्छ? दोधार चलाएर व्यवस्थापन हुन्छ? व्यवस्था भनेको चाहिँ जब गरिबको जब घर बासै जबै भत्काउँछ भने त्यो व्यवस्था हुन्छ। सरकार भनेको
भनेपछि तपाईँहरू काठमाडौँ महानगरपालिकाको प्रतिकारमा उत्रनुहुन्छ, अब मेयर शाह बालेनको प्रतिकारमा उत्रनुहुन्छ।
बालिन शाहले सुकुम्बासी जनतालाई मार्दैछ भने के मार्दैछ भने अनि सुकुम्बासीहरू चाहिँ टुलु टुलु हेर्छन् त, टुलु टुलु हेरेर बस्छन् त। सुकुम्बासी जनताहरूलाई बालिन शाहले मार्दैछ अहिले दोधार चलाएर आतङ्क मचाएर, यो अपराध हो कि होइन?
जस्तै भनौँ बालिन शाहको घर कसरी ऊ एसी रुममा बस्ने, एसी रुममा बसेर चाहिँ ड्रग्स खाएर चुरोट खाएर नाचेर बस्ने, ड्रग्स खाएर चुरोट खाएर चाहिँ एसी रुममा बस्ने, आज यो खोलाको छेउमा बस्ने जनताहरूलाई दिनको रातै उसले मार्न खोजिरहेको र डोजर चलाएर त्यो आतङ्कवादी हुन्, नगर प्रहरी होइन, तिनीहरू आतङ्कवादी हुन्, नगर प्रहरीहरू। ती आतङ्कवादीहरूले सुकुम्बासी,
को चाहिँ नगर प्रहरी, को चाहिँ ड्रग्स खाने तपाईँले भन्नु पर्यो।
राजु पाण्डे आतङ्कवादी हो, राजु पाण्डे आतङ्कवादी हो, त्यो नगर प्रहरी होइन। सुकुम्बासीलाई मार्ने पनि ऊ प्रहरी हुन्छ, प्रशासन हुन्छ। सुकुम्बासी जनतालाई संरक्षण गर्ने, न्याय दिने, न्यायको लोकतन्त्रमा रहने, संविधानमा रहेर काम गर्ने, सुकुम्बासी जनताको चाहिँ डाटाहरू के छ छानबिन गर्ने, यो सुकुम्बासी हो, यो हुकुमबासी हो भन्नको निम्ति त उसको दायित्व हो नि।
तपाईँहरूलाई साथ दिँदै आज दुर्गा प्रसाईले अभिव्यक्ति दिनुभएको छ, अब सुकुम्बासीहरूसँग मिलेर मङ्सिर 7 गते हामी आन्दोलन गर्छौँ, बालेन्द्र शाहको घरमा श्रीमती आमा बाउलाई भित्र राखेर आगो लगाउन पर्छ भन्नुभयो।
तपाईँले यो कुरा होइन होइन सुन्नुहोस्, दुर्गा प्रसाईको कुरा नल्याउनुहोस्, होइन दुर्गा प्रसाईको कुरा नल्याउनुहोस्।
तपाईँहरू अब दुर्गा प्रसाईसँग मिल्ने हो?
हामीले 70 लाख सुकुम्बासीहरू अब हामीलाई डोजर मात्रै चलायो र छोयो भने हामी यो सरकार पनि ढल्न सक्छ है। यो सरकारले ध्यान पुऱ्याएन भने अब सुकुम्बासी र कबारीहरू अर्को नम्बरमा हामीसँग IT army पनि छ है। हामी पुरा अब IT army पनि यहाँ सुकुम्बासीमा आउनेछ, होइन भने IT आर्मीको टिम पनि आउँछ।
अब के गर्ने त, कसरी प्रतिकार गर्नुहुन्छ? तपाईँहरूलाई दुर्गा प्रसाईले साथ दिइराख्नु भएको छ, उहाँहरूसँग मिलेर जाने कि नजाने?
होइन होइन, हामीसँग चाहिँ 70 लाख सुकुम्बासी छ भने दुर्गा प्रसाईसँग मिल्नको जरुरी छैन नि। हामी यो सरकार ढालेर सुकुम्बासीको सरकार बनाउँदैछौँ, कबाडीको सरकार बनाउँदैछौँ, अनि दुर्गा प्रसाईको कुरामा हामी हिँड्छौँ र।
सरकार त कबाडीकै सरकार छ त। महावीर पुनले भनिसक्नुभयो, म हो कबाडी, महावीर पुन वैज्ञानिक, कबाडी मन्त्री बन्नुहोस् मलाई भनिसक्नुभयो त उहाँले।
अनि आफै झन् कबाडीको सरकार बन्छ त। उहाँले भनेको कुरामा अब फेरि सही हुनु आउने भयो। अब कबाडीको सरकार, सुकुम्बासीको सरकार, सुकुम्बासीको प्रधानमन्त्री कबाडीको प्रधानमन्त्री बन्ने वाला छ।
भनेपछि अबको सरकारले, अहिलेको सरकारले तपाईँहरूको पक्षमा काम गरेन सुशीला कार्कीले, अब तपाईँहरू सुकुम्बासी बस्तीकै व्यक्तिहरूलाई, नेताहरूलाई मन्त्री प्रधानमन्त्री बनाउने बाटोमा जानुहुन्छ।
अब चाहिँ जसको शक्ति उसकै भइदियो, आफै धामी आफू बोक्सिने भन्छ नि त। उनीहरूले सरकारले यो नीतिहरू सुकुम्बासीपट्टि जब अवैध बसोबासहरूलाई जुन उनीहरूले यो कार्य इमान्दारमा रहेर उनीहरूले गरेन भने त के सरकार चाहिँ लाई छ कसले बनाएको? जनताले बनाएको सरकार होइन। जनताले बनाएको सरकार हो भने जनताको हितमा काम गर्नुपर्छ पर्दैन। कुन चाहिँ देशमा हेर्नुहोस्, थाइल्यान्डमा हेरौँ सुकुम्बासी छ, के अरे बङ्गलादेशमा हेरौँ भने सुकुम्बासी, त्यो सहर सहरमा सुकुम्बासी बसेछन्। जब सुकुम्बासी नभएको देश कहाँ छ? त्यस कारणले सुकुम्बासी भएको, सुकुम्बासी तपाईँले मैले कोही देशमा देखेको एउटा यो सुकुम्बासी भनेको चाहिँ भर्खर सुकुम्बासीका जनताहरू चाहिँ के भने यहाँ शिक्षा सिकेर चाहिँ र देशको प्रतिनिधित्व गर्दैछन्, देशमा प्रतिनिधित्व गर्छन् सुकुम्बासीको जनताहरू र बालबच्चाहरूले सिकेर भोलिको यो देशलाई सुन्दर शान्ति समृद्धि नेपाल बनाउनको निम्ति सुकुम्बासीका जनताहरू बालबालिकाहरू तयार हुँदैछन्। अनि यो माथि बालबालिकामाथि दोधार चलाउने, यहाँ हेर्नुहोस्, यहाँ किडनी फेल भएको हाम्रो दाजु हुनुहुन्छ, यहाँ किडनी फेल भएर चाहिँ डायलिसिस गरिरहेछ, यहाँ सुक्खरको बिमारी छ। हरेक बिमारी भएको ठाउँमा आज एउटा रोजगारीको अवसरमा एउटा यहाँ चाहिँ भनौँ न एउटा शिक्षाको नाममा हामी यहाँ कोही तपाईँलाई कोही चाहिँ यहाँ मेन कुरो गरिबी आएर बसेका हुन्, यहाँ धनी आएर बसेको है।
आज बालेन शाहलाई के सन्देश दिने त? तपाईँ सुकुम्बासी बस्तीबाट, तिनकुनेको सुकुम्बासी बस्तीमा छौँ, गैरीधाराको सुकुम्बासी बस्तीमा छौँ हामी, के सन्देश दिनुहुन्छ त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई तिनकुने सुकुम्बासी बस्तीको समग्र नेपालभरिका सुकुम्बासीहरूको सन्देश के त ल? आज
बालिन शाहलाई यो ध्यान गर्न चाहन्छु, तपाईँले जेन्जुहरूलाई उहाँले सिकाउनु भएको छ। उहाँले कहाँ कहाँ सिंहदरबार आगो लगाउन सिकाउनु भयो नि, होइन? बालिन शाहले सिकायो नि त सिंहदरबार आगो लगाउन त, संसद भवन आगो लगाउन त बालिन शाहले सिकायो हो नि। अब त्यो चाहिँ सुकुम्बासी केही जनताहरूले पनि सिकिसके क्या। यो भन्न चाहन्छु, भोलिको दिनमा बालिन शाहले यो ध्यान पुऱ्याएन भने सुकुम्बासीको जनताहरूलाई जिस्काउने काम नगर। तिम्रो जुन किसिमले तिमीले भत्काउन खोज्यौ भने नि तिमी चाहिँ मलमा बस्ने, एसी रुममा बस्ने, खोलाको छेउमा बस्ने, सुकुम्बासीलाई दिनको रातै उठी बास गर्ने, गरिबको कोही छैन चमेरी भनेर चाहिँ भोट माग्दै हिँडेको त सुकुम्बासी जनतामा चाहिँ भिडियो पनि छ त, के त्यो गलत हो? तिमी सामन्ती दलाल रहेछौ होइन? तिमी सामन्ती दलाललाई अब सुकुम्बासी जनताले एक एक हिसाब लिन्छ। तिमीले नदेऊ नि, तिमीहरूसँग कहाँ छौ, अब कहाँ छ त तिमीहरू, कहाँ बस्छौ? अब ती ती सुकुम्बासीको जनताहरू जान्छन् है भन्न चाहन्छु। होस्,
धन्यवाद। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम विदुर कुमार, म अखिल नेपाल सुकुम्बासी सङ्घको प्रदेश कमिटी सदस्य। म यहाँ 45 सालदेखि बसोबास गरेको, हामी यहीँ नै सबैजना एकै ठाउँमा बस्छौँ, गैरी गाउँ।
तिनकुनेमा बसिराख्नु भएको छ है, गैरी गाउँ सुकुम्बासी बस्तीमा।
हजुर,
कति बसोबास गरिराख्नु भएको छ गैरी गाउँमा?
हाम्रो यहाँ 75 78 घर छ,
78 घर।
78 घर छ।
यति बेला काठमाडौँ महानगरपालिकाले विशेष गरी काठमाडौँ महानगरपालिकाको हाताभित्र पर्ने अव्यवस्थित बस्तीहरूलाई हटाउनको निम्ति पत्राचार गरिराखेको छ। तपाईँहरू कहाँ पत्राचार भयो भएन, के छ यसको जानकारी?
हामी त्यस्तो पत्रचार भयो भएन भन्ने भन्दा पनि बालेन शाह स्थानीय सरकारले हटाउने भनेर मात्रै हामी यो देशको नागरिक होइन, हामी कहाँको नागरिक हौँ? हामी बालेन शाह चाहिँ तपाईँको मेयरमा नउठ्दादेखि बसिरहेको मान्छे छौँ त। उहाँले त छानबिन गर्नु पऱ्यो के, कस्तालाई सुकुम्बासी भन्ने, कस्तालाई हुकुमबासी भन्ने। विकास हुनुपर्छ, देशमा विकास हुनुहुन्न भनेकै छैन हामीले। विकास हुनुपर्छ, विकास सँगसँगै निकास चाहिँ हुनु पऱ्यो क्या। यत्र सारा गरिब बालबच्चाहरूलाई रुवाएर डोजर लाउँछु, डोजरकै उनको आतङ्कले त भएन होला नि। कानुन त उहाँले मात्रै मान्ने होइन, हामीलाई मात्रै लाग्ने हो र उहाँले चाहिँ नलाग्ने हो र? भनेपछि उहाँले त यसलाई त तपाईँको चाहिँ नि कस्तालाई सुकुम्बासी भन्ने डाटा सङ्कलन गरौँ भन्दा पनि उहाँ नमान्ने, रोकिदिने।
ए, काठमाडौँ महानगरले सुकुम्बासीहरूको डाटा सङ्कलन गर्नै मानेन।
आयोगले चाहिँ नि डाटा सङ्कलन गर भन्दाखेरि उहाँले रोकिराख्नु भयो। उहाँले डोजर आतङ्क मात्रै गरेर चाहिँ हामीलाई कहाँको जनता हो के, हामीलाई मार्ने धम्की दिए पछाडि दिइसक्नुभयो।
तपाईँहरूलाई त एक हप्ते अल्टिमेटमै दिइसकेको अवस्था छ। शुक्रबार प्रशासन भयो कि प्रकाशन भइसकेको छ। आउने शुक्रबारसम्ममा उपत्यकाभित्रका सबै विशेष गरी काठमाडौँ महानगरभित्र पर्ने सुकुम्बासी बस्तीहरू खाली गर्नुपर्ने भन्ने एक किसिमको उर्दी जस्तै सूचना जारी भएको छ। आउने शुक्रबारसम्ममा तपाईँहरू सुकुम्बासी बस्ती खाली गर्ने तयारीमा मनसायमा हुनुहुन्छ, के छ?
उहाँले यो डोजर आतङ्क गर्नु नै सुकुम्बासीलाई आतङ्क गरे पछाडि आन्दोलनमा जान्छ। आन्दोलनमा गइसकेपछि उहाँले जेनजीहरूको रूपले बनाएर राख्नु भएको सुशीला कार्कीजी हुनुहुन्छ नि, मेरो आफ्नो बुझाइ तपाईँको अब त्यो आन्दोलनको रूपले चाहिँ सुशीला कार्कीलाई पल्टाउन पाएदेखि असफल बनाउन पाइन्छ कि भने हाम्रो बस्तीमा डोजर तेर्साउन खोज्नु भएको हो उहाँले,
ए, भनेपछि सुशीला कार्की सरकार ढलाउनलाई बालेन शाहको रणनीति यो हो।
ढलाउनैको लागि त खोज्नु भएको त्यही हो। नभए भनेदेखि सुशीला कार्कीले त हामीलाई चाहिँ हेर्नु पऱ्यो नि, उहाँ चाहिँ त्यो बालिनको मात्रै सरकार होइन नि, देशकै चाहिँ नि आम सरकार होला नि त, होइन र हजुर? त्यस्तो तरिकाले डोजर लाउँछु डोजर लाउँछु, सुगर प्रेसर मान्छे चाहिँ क्यान्सरको बिरामीहरू छन्, आज भोलि टर्चर दिइराख्नुभन्दा त बरु सिधै आएर भिडे भइहाल्यो नि त। उहाँ यो पनि गर्न नचाहने त्यो पनि गर्न नचाहने भनेपछि उहाँको दादागिरी ज्यागति सहेर कति दिन बस्ने? त्यस कारणले उहाँले राम्रोसँग गर्ने हो भनेदेखि डाटा सङ्कलन गरौँ, विकास पनि गरौँ, होइन? यो सुकुम्बासीलाई लगेर कहाँ व्यवस्थित गरेर राख्ने, पहिला राखेर कस्ता सुकुम्बासीलाई लगेर राख्ने, कस्तालाई चाहिँ अब नदिने भन्ने त होला नि कानुन त्यहाँ बने, त्यो ढङ्गले जानु पर्यो। उहाँको डोजर ज्यागतिले मात्रै चाहिँ कोही पनि डराउनेवाला छैन।
जस्तो कि यो भनिरहँदा दुर्गा प्रसाई जो पछिल्लो समय चर्चित अभियन्ता छन्, उनका विरुद्धमा पक्ष विपक्ष हजुरले राख्नुहोला। उहाँले हजुरहरू जस्तै सुकुम्बासीहरूको एउटा बस्तीमा गएर भन्नुभयो, अब सुकुम्बासी बस्ती जलाउन खोज्छ भने बालेन्द्र शाहको घरमा छिरेर परिवारसहित आगजनी गर्नुपर्छ, उनका घर परिवारहरू जलाउनुपर्छ, भत्काउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। तपाईँहरू उहाँको अभिव्यक्तिमा कतिको समर्थन जनाउनुहुन्छ, के छ यसमा?
उहाँले उचाल्दा उचालिने, उहाँले पछार्दा पछारिने होइन, हामी आफैमा सक्षम छौँ हजुर।
दुर्गा प्रसाईलाई साथ दिनुहुन्न त्यसो भए?
उहाँले आगो लगा भनेर हामी त्यो मुठभेडमा जान्नौँ नि त हामी पनि, होइन? उहाँले त अब उसको बुढीलाई निकालेर आगो लगाइदियो, खुकुरी तरबार बोका। उहाँले गरिबको झुप्रोमाथि डोजर लगाइसकेपछि त्यो जेनजी भाइहरूले के गर्छन्, भाइहरूले नै बुझ्लान्। हामीले उहाँ जस्तो आक्रमण ढङ्गले हामी जाँदैनौँ, किनभने कानुन सम्मत जानुपर्छ क्या,
तपाईँलाई त साथ दिनुभयो नि दुर्गा प्रसाईले, चित्त बुझाइ छैन त्यस
होइन? त्यस्तो तरिकाले साथ दिएर हुँदैन। दुर्गा प्रसाईसँग त प्रशस्ति पैसा छ नि त, बनाएर राख्दै भइहाल्यो नि त।
सुकुम्बासीको एउटा बस्ती नै बनाइदिए भयो।
बनाएर राख्दै भने 75-80 घर छ, लगेर राख्दै भइगयो नि उहाँले, होइन? त्यस्तो त तपाईँको उहाँ 866 घर छ, मनारामा 800 घर छ, 77 बस्ती छ। दुर्गा प्रसाईले मात्रै होइन, देशको अङ्ग चलाउने मान्छेले गर्नु पर्यो। कसले उठाउँछ कसले पछार्छको कुरो भएन के।
हामी मुठभेडमा जान चाहन्नौँ। हाम्रो पनि सानो सानो बालबच्चा छन्, त्यसका भविष्य हेर्न छ। हामी भारी बोकेर हिँड्छौँ, कसैलाई लुट्न गएको छैन।
भनेपछि सुकुम्बासीहरू मुठभेडको मुडमा होइन, बरु दीर्घकालीन व्यवस्थापनको तयारी होस् भन्ने चाहना,
होइन, कानुन सम्मत जाउँ, कानुन सम्मत जाउँ, बसेर बस बस दीर्घकालीन व्यवस्था गर्नु पर्यो।
दीर्घकालीन व्यवस्था होस् भन्ने चाहना छ लामो समयसम्म।
बसेर हामीले छलफल गरौँ, टेबल टक गरौँ। हामी मुठभेडको इच्छामा छैनौँ हामी।
दुर्गा प्रसाईलाई आज केही सन्देश दिनु पर्यो भने, मेरो अन्तिम प्रश्न, दुर्गा प्रसाईलाई केही सन्देश दिनु आज तपाईँलाई साथ दिइराख्नु भएको छ,
होइन, सुकुम्बासी उहाँले सुकुम्बासीलाई सहायता दिनुभयो, उहाँले चाहिँ मुक्सिर 7 गतेलाई चाहिँ निम्ता गर्नुभएको हो। यसरी बुझ्नुहोस्।
स्वार्थको लागि तपाईँहरूलाई साथ दिए जस्तो गरेर प्रयोग गर्न खोज्नु,
राजनीति पार्टीको यही हो कुरो, राजनीति पार्टीको यही हो। बालिन सर पनि चाहिँ माओवादीको चाहिँ नि क्लिप चोरेर गरिबीको चमेली बोलिदिने कोही छैन भनेर लौरो बोकेर हिँडेर यही सुकुम्बासीले पनि भोट हालेकै हो कि उहाँले अब यसो गर्नुहुन्छ भने भोट फिर्ता दिनु पर्यो होइन? राम्रो गर्नुहुन्छ भने अझै पनि जय जयकार मान्छौँ हामी। उहाँले डोजर दिन्छु लाउँछु लाउँछु भनेर हामी डरायो भने फेरि पनि उठ्नुहुन्छ दिउँला क्या। तर उहाँले त्यो के कस्तो गर्दो रहेछ भन्ने ढङ्गले चाहिँ गर्नुभएको व्यवस्था त गर्नुपर्छ नि। स्थानीय सरकारले गर्न सक्दैन भने केन्द्रीय सरकारले गर्छ नि त, गर्न पनि नदिने उहाँ। अनि डोजर मात्रै लाउँछु भन्ने उहाँको त्यही डोजर मात्रै धम्की हुन्छ त, होइन नि। बसेर टेबल टक गरौँ,
यही सन्देश दिनुहुन्छ आज।
यही दिन्छु मैले।
समयको लागि धेरै धेरै धन्यवाद।